जामाचो यी अग्ला रुखहरू जामाचो हाइकका क्रममा धेरै देखिनेछन्। 2 घन्टाभन्दा बढी यो उकालो यात्रामा हामी हुनेछौँ। यो यात्रा कहिले उकाली अनि कहिले ओह्राली अनि ठाउँ ठाउँमा रहेका भन्ज्याङ। जामाचो हाइकको रुट हो यो। ठाउँ ठाउँमा ढुङ्गा बिछ्याइएको छ, ठाउँ ठाउँमा माटै माटो छ। यो यात्रा जामाको।
यात्राको क्रममा विश्राम।
नजाऊ है कि नआऊ है।
उकाली ओह्राली सास फेर्ने के गीत गाउने भयो।
जामाचोबाट अग्ला पहाडहरू, हिमालहरू देखिन्छ। यात्रामा पहिलोपटक थकाइ त्यति धेरै महसुस हुन पाएको छैन, किनभने यी अग्ला रुखहरूले फालेका अक्सिजनले सर्र हावा चल्दाखेरि मेरा थकाइहरू मेटाएका छन्। यो यात्रामा असाध्यै रमाइलो यात्रा, मैले खोजेको जस्तो यस्तै माटोमा म हिँड्न चाहन्छु पछिल्ला दिनहरूमा। Okay okay.
त्यो चाहिँ हाम्रो चाहिँ फोटो नहोस्, डाइरेक्ट अलिक समस्या पर्छ कि। अघि चाहिँ भाइले चाहिँ 600 मिनट क्लिक गर्नुभएको थियो, फोटो हेरेको थियो पछि त्यसमा।
जामाचो यात्रामा छौँ हामी यति बेला। तपाईँहरूलाई बाटो देखाउँ, यस्तो छ बाटो। यो बिस्तारै हिँड्न मिल्ने बाटो। तपाईँलाई माटोसँग माया छ भने माटोप्रति प्रेम गर्नेहरूका लागि यो बाटो। यो अर्को बाटो, भर्याङै भर्याङ, ढुङ्गा छापिएको बाटो। हामी लगभग लगभग नजिकै छौँ। यहाँको स्थानीयले बताएअनुसार भुट्यानहरूको बारेमा मैले अघि यहाँलाई जानकारी गराइसकेँ। एकदमै अग्ला रुखहरू, उत्तिस, चिलाउने अनि सल्लो र सिसाउका रुखहरू अधिकांश अनि धेरै अग्ला रुखहरू, बान्की परेका बाटा। बर्खामा अलिकति चिप्लिन्छ यो बाटो। तपाईँहरू हिँड्नुहुन्छ भने यो बाटोमा कस्तो खालको जुत्ता लगाएर हिँड्ने भन्ने पनि हुन्छ। प्राय नचिप्लिने खालका जुत्ताहरू लगाएर हिँड्नुपर्छ भनेर सुझाव दिनेहरू पनि छन्। यो रमाइलो खण्डमा हामी छौँ, रमाइलो यात्रामा छौँ। हाम्रा दुईजना साथीहरू अलिअलि थाक्नु भएको छ। थाकेको भन्नु मभन्दा छिटो हिँड्नुहुन्छ। साह्रै हँसिला साथीहरूसँगको यात्रा एकदमै रमाइलो भइरहेको छ। अग्ला सल्ला अनि पयौँका रुखहरू, केही उत्तिसका रुखहरूले जामाचो यात्रामा यस्ता रुखहरू देखिन्छन्। घाम भने यी रुखहरूले बाटोमा पर्न दिएका छैनन्, बुट्यानहरूले छेकेका छन्। ठाउँ ठाउँ बस्दै थकाइ मार्दै जामाचो हाइकमा हामी छौँ। यो अग्लो देखिएको उत्तिसको रुख हो, सरी चिलाउनेको रुख हो। जामाचो हाइक अनि यो यात्रा अनि यो बाटो अनि अहिलेको दृश्य अनि यति बेलाको मौसम। बालाजु बाइपासबाट अगाडि बढेपछि सेनाको क्याम्पमा चेक गराएर टिकट काटेपछि जामाचो हाइकका लागि अगाडि बढ्न सकिन्छ। जामाचो हाइकमा छौँ हामी, अगाडि बढिरहेका छौँ। जामाचो हाइकमा छौँ हामी यति बेला। यहाँबाट 2 किलोमिटर मात्र बाटो बाँकी छ। अहिलेसम्म हामीले ढुङ्गा छापेका बाटाहरू अनि यस्तै माटै माटोको बाटाहरू पार गर्दै अगाडि बढिरहेका छौँ। एउटा रमाइलो कुरा यहाँहरूलाई बताउँ, यो यात्रामा देखेको सबैभन्दा अग्ला रुखहरू हो। अनि ठाउँ ठाउँमा यस्ता रुखहरू र ठाउँ ठाउँका यस्ता खाली ठाउँहरूले आराम गर्ने, विश्राम लिने अवसर दिँदाखेरि हाम्रो यात्रालाई थप मनमोहक बनाएको छ। मेरो साथमा दुईजना साथीहरू हुनुहुन्छ।
रमाइलो दाइसँग भेट भयो।
मिस भयो।
आमा ब्युटिफुल को होला?
कस्तो दामी आयो।
जहिले राम्रो आउँछ फोटो।
कस्तो राम्रो आयो।
धेरै जसो उकालो अनि केही सम्म बाटो पार गर्दै अब हामी जामाचो पुग्नै लागेका छौँ। यी बुट्यानहरूभित्रबाट घाम छिर्ने प्रयास गरिरहेका छन्, धेरै भने सफल हुन सकेका छैनन्। अग्ला रुखहरू अनि यो यात्रामा भेटिएका अनगिन्ती साथीहरूले हाम्रो यात्रालाई मनमोहक बनाएका छन्। माटोमा हराउन खोज्ने र प्रकृतिमा रमाउन चाहनेहरूका लागि जामाचो यात्रा आकर्षक गन्तव्य हुन सक्छ। निरन्तर उकालो हिँडिरहेपछि हाम्रा साथीहरू थाक्नुभयो अनि केही बेर आराम गर्न बस्नुभयो।
गुराँस फुला बेला चाहिँ आउनु पर्ने क्या है।
हामी जामाचो हाइकमा छौँ। तपाईँले यो स्वाँ स्वाँ भइरहेको पनि प्रष्ट सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अलि उकालो छ, माटोको बाटो। हामी हिँडेर यहाँ आइपुगेका छौँ।
हेलो दाइ,
म चाहिँ सबैभन्दा अगाडि छु।
ओके।
हाम्रो यात्रा चाहिँ जामाचोको छ आज र हामी अलग अलग आए तापनि सँगसँगै हिँडिरहेका छौँ।
40% बाटो चाहिँ हिँडेँ होला, हिँडेनौँ त 40%।
फोटो सेसनमा हामी फर्किरहेको छौँ।
आहा, यो रातो माटो भनिन्छ, यो माटोसँग तपाईँ हामीलाई हिँड्न जरुरी छ। यो माटोसँग तपाईँ हाम्रो स्वास्थ्य तपाईँ हाम्रो स्वास्थ्यलाई राम्रो राख्न सक्ने यो माटोमा गुण छ। कतिपय प्राकृतिक उपचारहरू यिनै माटोबाट पनि गरिन्छ। यो जामाचो स्तूपासम्मको हाम्रो यात्रामा यस्ता रातो माटाहरू पनि हामी हिँड्यौँ। का किरणहरू पुरै छरिएका छन्, रुखले छेकेको छ।
कति आकर्षक, कति सुन्दर दृश्य। आहाहाहा, दृश्यमा हेर्नुहोस्। बिहानी पख पहिलो झुल्के घाम झुल्किएको बेलामा झन् कति राम्रो देखिन्थ्यो यहाँ। उकालो बाटो भएकोले कतिपय साथीहरू लट्ठीको सहारामा हिँडिरहनु भएको छ। र फाइनल्ली हामी यति बेला हाम्रो लक्ष्यमा आइपुगेका छौँ, हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। यही हो जामाचो गुम्बा, यही हो जामाचो गुम्बा। र सूर्यले बीच पारेको यो जामाचो गुम्बा प्रकृतिको अनुपम सुन्दरताभित्र हराइरहेको यो जामाचो गुम्बा। अत्याइदिएको यस्ता सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ यो जामाचो हाइकमा। जामाचो हाइक जङ्गलभित्र रहेको एउटा गुम्बा, अनि त्यो गुम्बा पुग्नका लागि हाइकमा छौँ। जामाचो गुम्बा पुगेर फर्किँदै हुनुहुन्छ साथीहरू।
उकालो चढ्न गाह्रो ए सजिलो।
यही हो जामाचो गुम्बा, प्रकृतिमा हराएको असाध्यै सुन्दर यो गुम्बा। अनि कस्तो लाग्यो ल भन्नुहोस् अब एक लाइन।
एकदम रमाइलो, किनभने हल्का उकालो थियो अनि फेरि सम्म हुँदै उकालोसम्म हुँदै थियो, त्यही भएर त्यस्तो गाह्रो भएको जस्तो चाहिँ फिल भयो।
गुम्बाबाट देखिएको यो काठमाडौँ उपत्यकाको दृश्य हाम्रो लेन्सले भ्याएसम्म तपाईँलाई हामी दृश्य देखाउने कोसिस गर्दैछौँ। मौसम धुम्मिएको छ, हामीले हिमाल देखाउन सकेनौँ। सिरसिर चलेको हावा। र हामीले यो टावर चढिरहेको छौँ, यहाँबाट राम्रो हिमाल देखिन्छ। हामी
तर बुढको ल्याउनु त खेदाउनुहुन्छ कि के हो सबै? त्यस्तै लाग्यो, डरै लाग्यो मलाई त।
एकजना उता आउन बसेको छ ल।
भित्रबाट चाहिँ
एकचोटि यहाँबाट ट्राई गर्छु होला।
यहाँबाट देखिएको काठमाडौँ उपत्यकाको दृश्य, यो जामाचो टावर।
मलाई मेरो गल्ती छैन भने मलाई मन पर्दैन।
ए हो है।
त्यस्तो पो हो त मलाई।
अनि यो
जिन्दगीभर चाहिँदैन क्या, म बोल्दिनँ क्या, त्यस्तो मान्छे हो क्या, मेरो गल्ती छैन भने। म त्यो अरू जस्तो फकाउने एन त्यान मलाई आउँदैन।
अनि यो चटपटे बनाउनु चाहिँ कसरी जाने?
चटपटे बनाउन अब यो आफैले खाँदा खाँदै पहिले।
आफैले?
अँ, घरमै आफैले स्कुलमा बनाएर खाने साथीहरूसँग, अनि यहाँ त्यसरी जाने हो।
कस्तो राम्रो।
तल होटेल पनि छ, होटेलमा पनि हेर्छु।
ए अनि कलेज पढिँदैछ?
हजुर।
ए कहाँ नि?
यता ग्रामीण शेषमती फुलबारी गेट तल।
ए कतिमा?
म अब 12।
ए हुर्किसकिएछ नि।
हाइट मात्र बढ्यो हो।
लु हेर त, हेर्नु त।
यो चाहिँ यहीँ बनेको सेलरोटी।
ए, को को हुनुहुन्छ ग्रुपमा?
हामी सबै।
होइन, पुरै पुरै भन्ने, पुरै भन्ने।
एड्रेस भन्नु मन लाग्यो।
होइन, त्यो भने होइन, हामी चाहिँ दुईजनाको ग्रुप आएको थियो, भन्नु पऱ्यो।
परेन परेन।
मबाट गर्छु, मबाट है, मबाट।
हेलो एभ्रिवान, म चाहिँ गोमा ढकाल।
हेलो।
Handsome man of the group.
Hello
Hello everyone, I'm Apsana Karki.
मेरो पालो है। सबैलाई गुड आफ्टरनुन, म सागर नेउपाने।
Clap, clap, clap.
Hi Sudha, hello. जुन ग्रुपको एउटा ठाउँमा है। 1 2
ए 3 यता हो।